सम्पूर्ण नमस्कार, मेरो नाम चाहिँ अमरत जोशी। म हाल कृष्णपुर नगरपालिका वडा नम्बर 1 दोमिलामा बसोबास गर्दै आइरहेको छु। म अहिले हाल कृष्णपुर नगरपालिका वडा नम्बर 1 मा रहेको राष्ट्रिय माध्यमिक विद्यालय पहरियामा अध्ययन गर्दै आएको छु। म वडा नम्बर 1 मा रहेको बैजनाथ बाल क्लबको सदस्य। म आज हजुर समक्ष हाम्रा समाजमा रहेका केही समस्या अथवा सवालहरूको बारेमा जानकारी दिनेछु। अहिले हाम्रो समाजमा तीव्र रूपमा बढ्दै गएको बाल विवाह र लागु पदार्थ दुर्व्यसनी। कुनै पनि देशले विवाह गर्ने उपयुक्त उमेर तोकिएको हुन्छ। अहिले कुनै पनि कानुनले तोकिएको उमेरभन्दा पहिला गरिने विवाह नै बाल विवाह हो। नेपालको सन्दर्भमा हेर्दा उपयुक्त उमेर सर्वप्रथम त विक्रम सम्वत 1910 मा नेपालको पहिलो मुलुकी ऐनमा महिलाको न्यूनतम उमेर 5 वर्ष तोकिएको थियो। त्यसैगरी विक्रम सम्वत 2020 मुलुकी ऐनमा संशोधन गरी पुरुषको न्यूनतम उमेर 18 वर्ष र महिलाको 14 वर्ष राखेको थियो। त्यसपश्चात महिलाको सुधार गरिएर 16 वर्ष राखिएको थियो भने विक्रम सम्वत 1949 मा संशोधित ऐनले संरक्षकको मन्जुरीसहित पुरुषको र महिलाको उपयुक्त उमेर 18 वर्ष राखेको थियो भने मन्जुरी बिना 20 वर्ष राखिएको थियो। अब अहिले हेर्ने हो भने विक्रम सम्वत 74 को मुलुकी अपराध संहिता अनुसार 2074 अनुसार पुरुष र महिलाको न्यूनतम उमेर 20 वर्ष पुगेको हुनुपर्छ। यस ऐनको दफा 173 मा 20 वर्ष मुनिको विवाह नै बाल विवाह हो। अहिले हाम्रो समाजमा एउटा समस्या विवाह, यसले हाम्रो कस्तो असर पारिरहेको हुन्छ। अहिले हेर्ने हो भने सर्वप्रथम त कुनै पनि पुरुष अथवा महिलाको शिक्षामा समस्या देखिएको। सर्वप्रथम हाम्रो यो यसको कारण भनेको नै शिक्षामा, किनभने यो उमेर भनेको कुनै पनि बालबालिकाहरूले शिक्षा ग्रहण गर्ने उपयुक्त उमेर हो। किनभने यो उपयुक्त भनेको 22-25 वर्षभन्दा पहिलाको उमेर नै एउटा बालबालिकाहरू गुणस्तरीय शिक्षा हासिल गर्ने समय हो। यो समयमा अहिले मानिसहरू 20 वर्षभन्दा पहिला अहिले मानिसहरू सर्वप्रथम त सामाजिक सञ्जालको माध्यमबाट यो बालविवाह तीव्र रूपमा बढिरहेको छ। बालविवाहमा महिला यस बालविवाह गरे पश्चात महिलाहरूको गर्भावस्थामा समस्या देखिएको हुन्छ। यसको पुरुष र महिलाको नभई समाजको एउटा भविष्यमा आउने सन्तानलाई पनि एकदम हानि पुगाएको हुन्छ। यसले उस महिलाको गर्भावस्थामा उपयुक्त यस उमेर नपुगेको कारणले बालबालिकाहरूमा कुपोषण जस्ता समस्याहरू देखेका हुन्छन्। यो अहिले हाम्रो हेर्ने हो भने यस्तो समाज सञ्जालमा अहिले हामीले हेर्ने हो भने जत्तिकै फाइदा देखिएको छ त्यत्तिकै बेफाइदा पनि रहेको छ। त्यसैले हामीले यो सामाजिक सञ्जालमा र सामाजिक सञ्जालको माध्यमबाट हामीले यस्ता समस्याहरूलाई हटाउँदै हामीले त्यस सामाजिक सञ्जालको हामीले सही सदुपयोग गर्न सिक्नुपर्छ। तर अहिले हेर्ने हो भने यो 2074 को कानुनी ऐन अनुसार पनि 20 वर्ष तोकिए तापनि अहिले हाम्रो देशमा अथवा समाजमा यसको लागू भएको देखिन्न। धेरैजसा बालबालिकाहरूले 20 वर्षभन्दा अगाडि नै बिहे गरेको देखिन्छ। यसको कारण भनेकै त्यही सामाजिक सञ्जाल मुख्य रहेको छ। त्यसैगरी बाल विवाह गराउनु र गर्नु एक कानुनी अपराध हो। त्यसैगरी हामीले बाल विवाह नगराउँ न गर्न दिउँ। हामीहरूले यसको लागि विभिन्न कार्यक्रमहरू, नाराहरू, सडक नाटकहरू गर्न सक्छौँ। त्यसैगरी अर्को रहेको छ लागुपदार्थ दुर्व्यसनी। हाम्रो समाजमा अर्को बढ्दै गरेको एउटा सवाल अथवा समस्या भनेको लागुपदार्थ दुर्व्यसनी हो। अहिले हेर्ने हो भने बालबालिकाहरू यसको एकदम शिकार भइरहेको छन्। हामीहरूले बालबालिकाहरूलाई एकदम यो गुणस्तरीय शिक्षा दिने छोडेर बालबालिकाहरू देखासेखी सङ्गतमा यसका शिकार भइरहेका छन्। मेरो अनुसार कुनै पनि व्यापारीहरूले 18 वर्ष मुनिका बालबालिकाहरूलाई यस्ता धुम्रपान, सुर्तीजन्य पदार्थहरू दिनबाट वञ्चित गर्नु पर्दछ। त्यसैगरी अभिभावकहरूले पनि आफ्ना बालबालिकाहरूलाई कुन ठाउँमा गइरहेछन्, के गरिरहेछन् भन्ने महत्त्वपूर्ण यसमा ध्यान दिनुपर्दछ। किनभने बालबालिकाहरूको एउटा यो उमेर भनेको बालबालिकाहरू एउटा काँचो माटो हुन्, जस्तो गरायो त्यस्तैतर्फ लाग्छन्। त्यसै गरी आफ्नो बालबालिकाहरूलाई आजै सही बाटोतिर लगाउने कर्तव्य नै हामीहरूकै हो। त्यसै गरी आफ्नो बालबालिकाहरूलाई ध्यान दिउँ। धन्यवाद।